नमस्कार, कार्यक्रम देवभूमि चर्चा र चासोमा स्वागत छ। म खगेन्द्र पराजुली। नवलपुरको देवचुली अवस्थित भीमसेन माविले एसईई 2081 को दोस्रो खुसियाली साटासाट गरेको छ। भीमसेनकी छात्रा सिम्जना भट्टराईले पुनर्योगमा 4 जिपिए प्राप्त गरेको खुसियालीमा विद्यालयले बधाई तथा पुरस्कार हस्तान्तरण गरेको हो।
शैक्षिक सत्र 2081 को एसईईमा 4 जिपिए का साथ उत्तीर्ण बहिनी सिम्जना भट्टराई र साथमा उनको मम्मी शिला भट्टराई दुवैजनालाई अबिर पुष्पगुच्छा मालाले सम्मान गरिदिनु हुनका लागि कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत यस ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्दै सिम्जना भट्टराई बहिनीलाई अगाडि आउनको लागि आग्रह गर्दछु र उनको मम्मी शिला भट्टराई दुवैजना अगाडि आउनको लागि हार्दिक आग्रह गर्दछु। विद्यार्थी भाइ बहिनीहरू एकदम लामो समयसम्म ताली बजाइराख्नको लागि हार्दिक आग्रह छ।
सो अवसरमा 4 जिपिए ल्याउन सफल सिम्जनाले 1 लाख रुपैयाँको चेक ग्रहण गरिन्। विद्यालयले प्रदान गरेको 1 लाख राशिको पुरस्कार प्राप्त गर्ने सिम्जना भीमसेनकै पहिलो विद्यार्थी पनि बनेकी छन्।
हामी देखिरहेका छौँ भीमसेन आदर्श मावि देवचुली 7 नवलपरासीले यो वर्ष अत्यन्तै उत्कृष्ट रिजल्ट प्राप्त गर्न सफल भएको छ र बहिनी सिम्जना भट्टराईले 4 जिपिए प्राप्त गरी यो विद्यालयको साख गरिमा इज्जत र गौरवलाई बढाउन सफल भएकी छन् र बहिनी सिम्जना भट्टराईलाई धेरै धेरै बधाई, उत्तरोत्तर प्रगतिको कामना छ र साथसाथै उहाँको अभिभावक शिला भट्टराई उपस्थित हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै बधाई र शुभकामना दिँदै अभिभावकज्यूलाई दोस्रो सम्मान गरिदिनका लागि र विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार बहिनीलाई 1 लाख रुपियाँको चेक हस्तान्तरण पनि गर्ने कार्यक्रम रहेको छ। तसर्थ उक्त कार्यक्रममा सरिक भइदिनका लागि सम्पूर्ण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। र हामी देखिरहेका छौँ विद्यार्थी बहिनी सिम्जना भट्टराईले भीमसेन स्कुलको इतिहासमा आफ्नो नाम लेख्न सफल भएकी छन् र साथसाथै भीमसेन आदर्श माविले सधैँ नै राम्रो रिजल्ट ल्याउन सफल भए तापनि जिपिए 4 चाहिँ आएको थिएन र यो वर्ष बहिनीले ल्याउन सफल भएकी छन् र यो विद्यालयको गरिमा, साख, इज्जतलाई बढाउन सफल भएकी छन्। उनले विद्यालयको मात्र होइन, आफ्नो अभिभावकज्यूहरूको र समग्र देवचुलीको उनले इज्जत बढाउन सफल भएकी छन्। सामुदायिक विद्यालय तर्फबाट जिपिए 4 हासिल गर्ने कुरा सानो कुरा होइन।
सम्भवतः सामुदायिक विद्यालयले प्रोत्साहन बापत उपलब्ध गराएको यो पुरस्कार सर्वाधिक राशिको हुन सक्ने आशय व्यक्त गरेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूमिलाल लामिछानेले प्रतिस्पर्धात्मक विद्यार्थीलाई पढाइप्रति अभिप्रेरित गर्न सक्ने विश्वास व्यक्त गरेका थिए।
यसै पनि हाम्रो विद्यालयको रिजल्ट, यो साल आएको रिजल्ट मलाई लाग्छ भीमसेनको यो इतिहास कायम राख्न अब भीमसेनलाई नै चुनौती छ। त्यसकारणले 56 जना ए प्लस भन्ने रिजल्ट सामान्य रिजल्ट होइन। त्यसमा पनि हाम्रो खुसीमाथि अर्को खुसी थपिएको छ। बहिनीले ए प्लस ल्याउँदै 4 जिपिए ल्याउँदै गर्दा भीमसेनको साख र गरिमामा अझै उचाइमा पुगेको सर्वविदितै छ। त्यसकारणले यो इतिहास, यो गरिमा, यो भीमसेनको उचाइलाई मलाई लाग्छ साँच्चै यो अगाडिको सिस्टम अनुसार परीक्षण हुने हो भने हामी नेपालमै प्रथम भएको हुनसक्छ। यो जिपिए प्रणालीले गर्दाखेरि यो प्रश्न देखिँदैन, तथापि हाम्रो शिक्षकहरूको खटाई, अहोरात्रको मेहनत, प्रधानाध्यापक लगायत सबैको खटाई, सम्पूर्ण बाहिर रहनुहुने अभिभावकज्यूहरूको यो खटाई मूल्याङ्कन गर्दा भीमसेनको रिजल्ट, भीमसेनको नतिजा सामान्य अवस्थाको छैन।
प्रमुख अतिथिका रूपमा कार्यक्रममा सहभागी देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेले भीमसेनले प्राप्त गरेको उपलब्धि र नतिजाले देवचुली नगरपालिकाको शैक्षिक स्तरमा नयाँ उचाइ थप्न मद्दत पुगेको बताए।
प्रथम त यो अङ्क ल्याउनका निम्ति यस विद्यालय परिवारले खेलेको भूमिका, यो मेहनत प्रति यस विद्यालय परिवारप्रति मैले हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। भरि 4 जिपिए प्राप्त गर्ने हो भने अथवा नेपाल प्रथम हुने
सबै विद्यार्थीहरूले आफ्नो क्षमताको एउटा विकास गर्नुभएको छ। वास्तवमा शिक्षा भन्ने बित्तिकै एउटा सम्पत्तिको गाँठो पनि हो, एउटा खालको यो क्षमता हो। शिक्षा भने शिक्षा बिनाको हामी विकास पनि गर्न सक्दैनौँ, शिक्षा बिनाको हाम्रो पहिचान पनि हुन सक्दैन। त्यसो भएको कारणले गर्दा शिक्षा भन्ने बित्तिकै एउटा सम्पत्ति हो। यो सम्पत्ति कायम गर्नको निमित्त जुन खालको भीमसेन माध्यमिक विद्यालय जुन खालको भूमिका निर्वाह गरेको छ, जुन खालको क्षमता विकास गरेको छ, यो अतुलनीय छ। वास्तवमा नेपाल टपदेखि लिएर प्रथम द्वितीयसम्म एउटा निरन्तर रूपमा आफ्नो क्षमतालाई अगाडि बढाइरहेको छ। र मलाई लाग्छ विद्यालय प्रशासनले खेलेको भूमिका, विद्यालयका शिक्षक शिक्षिकाहरूले खेलेको भूमिका र विद्यालय व्यवस्थापन समितिले खेलेको भूमिका र विद्यार्थीहरूको मेहनतका कारणले गर्दा जुन खालको अङ्क प्राप्त भएको छ, यो एउटा इतिहासको एउटा खालको कुचे ढुङ्गाको रूपमा यो साबित बनेको छ। मलाई लाग्छ भोलिका दिनहरूमा यो अगाडि निरन्तर रूपमा अगाडि बढ्नेछ, त्यो कुराको मलाई विश्वास छ। र देवचुली नगरपालिकाको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई उच्च सम्मान र बधाई व्यक्त गर्दै देवचुली नगरपालिकाको तर्फबाट यहाँलाई दिने गरेको पुरस्कार रु 25,000 यहाँलाई नियमसँग उपलब्ध गराउने कुरा यहाँहरूको बीचमा राख्दै यो उच्चतम अङ्क प्राप्त गराउने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय भीमसेन।
शिक्षक कृष्ण प्रसाद काफ्लेको सहजीकरणमा आयोजित कार्यक्रममा विद्यालयका प्रधानाध्यापक अग्निधर भूषालले एसईई नतिजाको संक्षेपीकरण, पुनर्योगको प्रक्रिया र पुनर्योगले दिएको खुसीसहित उत्प्रेरित प्रतिबद्धता भनाई सुनाएका थिए।
तीनजना विद्यार्थी भाइ बहिनीहरूको अकाउन्ट भन्ने विषयमा हामीले रिटोटलिङ गरेका थियौँ। त्यो मध्ये दुईजना विद्यार्थीहरूले 3.96 जति आएको थियो एज it is त्यही अङ्क नै कायम रहेर एकजना विद्यार्थी सिम्जना भट्टराई बहिनीको चाहिँ 4 जिपिए आउन सफल भएको छ। विद्यार्थी बहिनीलाई विद्यालयको तर्फबाट हामी समग्र यहाँ उपस्थित रहनुहुने सबै महानुभावहरूको तर्फबाट विद्यार्थीलाई समुज्जवल भविष्यको शुभकामना। हामीले विद्यालयले विद्यार्थीहरूको सम्मान र बधाईको कार्यक्रम हामीले यसभन्दा पहिला पनि हामीले गरिसकेका थियौँ र विशेष प्राविधिक कारणले हाम्रो विद्यालयमा जुन विद्यार्थीले एसईई परीक्षामा हामीलाई अपेक्षा र आशा भए अनुसार विद्यार्थीहरूले 4 जिपिए ल्याउँछन् भन्ने जुन खालको आशा थियो, त्यो आशा थोरै हामी निराशामा परिणत भएको थियो त्यतिखेर। तर विविध कारणले अहिले पछिल्लो समयमा विद्यार्थीहरूले परीक्षा दिइसकेपछि हामी विद्यालयका शिक्षक, विद्यालय व्यवस्थापन समिति सबैलाई एउटा विश्वास गर्न नसकिने खालको हामीले रिजल्ट हामीले त्यतिखेर 4 जिपिए आएन भन्ने गरी हामीले विश्वास मान्न सकेनौँ र हामी केही प्राविधिक रूपमा हामीले फेरि विद्यार्थी भाइ बहिनीहरूका निश्चित विद्यार्थीहरू जसको माथिल्लो औसत जिपिए राम्रो ल्याए पनि 4 जिपिए किन आएन भन्ने विषयमा हामी गहन रूपमा छलफल गऱ्यौँ र हामीले केही निश्चित विद्यार्थीहरूलाई फेरि नेपाल सरकारबाट रिटोटलिङ गर्न सकिने जुन खालको व्यवस्था छ त्यो व्यवस्था अनुसार हामीले फेरि 10 जना विद्यार्थीहरूको हामीले रिटोटलिङमा हामीले निवेदन पेश गऱ्यौँ र त्यो निवेदन पेश गरे अनुसार हामीले अलि पहिला नै रिजल्ट आउँथ्यो। किन पहिला आउनुपर्ने किन थियो भने पहिला क्रमैसँग कम्पलसरी विषयहरूको मात्रै रिटोटलिङ हुँदै हुँदै आउँदाखेरि हामीले जुन विद्यार्थीहरूको रिटोटलिङमा हालेका थियौँ ती विद्यार्थी भाइ बहिनीहरूको जुन खालको रिटोटलिङ गर्ने विषय अप्सनल विषय भएको कारणले अन्तिममा मात्रै त्यसको रिजल्ट बाहिर आयो र हिजो बिहान मात्रै हामीले विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट सरसर्ती हेर्दाखेरि हामीले 3 जना विद्यार्थी भाइ बहिनीहरूको अकाउन्ट भन्ने विषयमा हामीले रिटोटलिङ गरेका थियौँ। त्यो मध्ये दुईजना विद्यार्थीहरूले 3.96 जति आएको थियो एज it is त्यही अङ्क नै कायम रहेर एकजना विद्यार्थी सिम्जना भट्टराई बहिनीको चाहिँ 4 जिपिए आउन सफल भएको छ। विद्यार्थी बहिनीलाई विद्यालयको तर्फबाट हामी समग्र यहाँ उपस्थित रहनुहुने सबै महानुभावहरूको तर्फबाट विद्यार्थीलाई समुज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगसँगै आजको कार्यक्रममा यो कार्यक्रमका लागि अब हामीले कक्षा 10 मा 81 सालको एसईई परीक्षामा हामीले अपेक्षा गरेका 8-10 जना विद्यार्थी भाइ बहिनीहरू परीक्षा हो प्राविधिक कुरा पनि हुन्छ, कहिलेकाहीँ हामीले अनएक्सपेक्टेड रिजल्ट पनि प्राप्त गर्छौँ, कहिलेकाहीँ सोचे अनुसारको रिजल्ट प्राप्त नहुने पनि गर्छ र पनि हामी आफूलाई व्यवस्थापन गर्दै हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाइराखेकै थियौँ र परिश्रम, विद्यार्थीको मेहनत र शिक्षक साथीहरूको लगनशीलता, विद्यालय व्यवस्थापन समितिको व्यवस्थापकीय भूमिका र हामी सबैको प्रयासले फेरि अन्तिममा एकपटक भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयमा जुन खालको रिजल्ट पहिले सुरुमै आउनुपर्ने थियो त्यो रिजल्ट सुरुमा नआए पनि पछि रिटोटलिङको बेलामा हामीले जुन रिजल्ट प्राप्त गरेका छौँ यो रिजल्टले समग्र हाम्रो देवचुली नगरपालिका, समग्र नवलपरासी जिल्ला र समग्र प्रदेश र समग्र राष्ट्रमा एउटा उचित स्थान हामीले प्राप्त गर्न सफल गरेका छौँ, सफल भएका छौँ। सबै विषयमा 90 अङ्कलाई बढाएर 90 देखि नेपाल फर्स्ट हुँदा आकाश नेउपानेले 92.25 अङ्क ल्याएर उहाँले कायम राख्दै 2081 सालको एसई परीक्षामा हामीले 4 जिपिए एसई यो लेटर ग्रेडिङको सिस्टममा अहिलेसम्म हामीले यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने उहाँका बुवा आमा, उहाँको परिवार, यो रिजल्टका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, गेटमा बस्ने सेक्युरिटी गार्डदेखि लिएर गाडी चलाउने ड्राइभरहरूदेखि लिएर सबै मेरो मातहतमा रहेर काम गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूप्रति उच्च सम्मान प्रकट गर्दै मैले आफ्नो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
यसैबीच सोही अवसरमा देवचुली उद्योग वाणिज्य सङ्घले संस्थागत सम्मान गरेको छ। उद्योग वाणिज्य सङ्घ देवचुलीका अध्यक्ष सत्यनारायण भूषाल र महासचिव तिला अर्यालले खामबन्दी नगद र सम्मान पत्रले सिम्जनालाई सम्मान गरेका हुन्।
देवचुली उद्योग वाणिज्य सङ्घले नगद र कदर पत्रसहित सम्मान गर्ने कार्यक्रम राखेको छ। जिपिए 4 प्राप्त गर्न सफल बहिनी सिम्जना भट्टराईलाई तसर्थ बहिनीलाई सम्मान गरिदिनुका लागि देवचुली उद्योग वाणिज्य सङ्घका श्रद्धेय अध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष सत्यनारायण भूषालज्यू, साथै यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई उक्त कार्यक्रममा सरिक भइदिनका लागि हार्दिक आग्रह गर्दछु। हामी देखिरहेका छौँ जिपिए 4 प्राप्त गर्न सफल बहिनी सिम्जना भट्टराईलाई देवचुली उद्योग वाणिज्य सङ्घले नगद र प्रमाणपत्र सहित सम्मान गरेको छ। धेरै धेरै बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्दै देवचुली उद्योग वाणिज्य सङ्घलाई पनि धेरै धेरै धन्यवाद।
औपचारिक सम्मान लगत्तै देवचुली र प्रगतिनगरका चोक स्थलहरूमा बाजागाजा सहितको मोटर र्याली निकालिएको थियो। विद्यालयबाट निस्किएको खुसियाली र्याली नगरपालिका परिसर, प्रगतिनगर, पृथ्वीनगर, विशालटार, गाविस चोक, सीतावास, गैँडी, लक्ष्मीपुर, दलदले लगायतका ठाउँहरूमा पुगेको थियो।
हुन त भीमसेन आदर्श माविको जिपिए 4 मात्रै होइन, 3.9 भन्दा धेरै धेरै विद्यार्थी भाइ बहिनीहरू, 13 जना विद्यार्थी भाइ बहिनीहरूले 3.9 भन्दा माथि ल्याउन सफल हुनुभएको छ। यो सम्भवतः सामुदायिक विद्यालय, केही गिने चुनेका सामुदायिक विद्यालयहरूले मात्र यो रिजल्ट ल्याउन सफल हुन्छन्। र त्यसपछि ए प्लसमा 56 जना विद्यार्थीहरू सहित भीमसेन आदर्श माविले 86.5% विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सफल भएको छ। यो अत्यन्तै ऐतिहासिक रिजल्ट भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै हामी देखिरहेका छौँ। विद्यार्थी बहिनी सिम्जना भट्टराईलाई यहाँहरूले सम्मान गरिरहनु भएको छ र धेरै धेरै बधाई र एकैछिन बाजा पनि बजाइदिनुको लागि आग्रह गर्दछु। मैले बहिनीको सम्मान भइरहेको छ, बाजा पनि यसो 2 मिनट जति बाजा बजाइदिनु होला। त्यसपछि फेरि अन्य विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गर्ने कुरा छ। बाजा मात्रै बजाइदिनु होला, गीत चाहिँ पर्दैन अहिले। त्यसपछि क्रमशः मैले विद्यार्थी भाइ बहिनीहरू 3.96 जिपिए आयुषा काफ्ले, 3.96 जिपिए लक्ष्मी गुरुङ विद्यार्थी भाइ बहिनीहरू आएका छन् भने अगाडि आउनको लागि आग्रह गर्दछु। यतिखेर हामी देखिरहेका छौँ विद्यार्थी बहिनी सिम्जना भट्टराई, जसले जिपिए 4 प्राप्त गर्न सफल भएर विद्यालय छौँ। बाजा बजाइएको छ, बाजाले सम्मान गरेको छ। बहिनीले 4 जिपिए ल्याउन सफल भएकी छन्। तसर्थ भीमसेन आदर्श माविले अहिले मात्रै होइन, योभन्दा अगाडि पनि अत्यन्तै उत्कृष्ट रिजल्ट निकाल्दै आइरहेको छ र पनि जिपिए 4 चाहिँ हामीले हासिल गर्न सकेका छैनौँ। तर यो वर्ष धेरै लामो समय पछि भीमसेन आदर्श माविले 4 जिपिए।
सम्मान ग्रहणका लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एवं नेतृत्व नगरपालिका वार्ड नम्बर 9का विद्यार्थी भाइ बहिनीहरूलाई बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विद्यार्थी भाइ बहिनीहरूको सम्मान सकिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई गर्नुभएको छ। तसर्थ अब यो शिक्षक सम्मानपछि सम्मान फेरि पनि हुनेछ। हामी देखिरहेका छौँ भीमसेन आदर्श मावि, हाम्रो भीमसेन राम्रो भीमसेन 2051 सालबाट भीमसेन आदर्श माविले एसएलसी दिन सुरु देखिबाट जिपिए सिस्टम सुरु भएपछि भीमसेन आदर्श माविले 4 जिपिए प्राप्त गर्न सफल भएको थिएन। यस वर्ष यसै विद्यालयकी छात्रा, मेधावी छात्रा सिम्जना भट्टराईले 4 जिपिए र भएको छ। यहाँहरू सबैलाई बधाई र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र हामी देखिरहेका छौँ एससीमा उत्कृष्ट हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीका शिक्षक साथीहरू, शिक्षक सरहरू पनि नृत्यमा सहभागी हुँदै हुनुहुन्छ। शिक्षक सम्मानपछि हामी अहिले शिक्षक सम्मानलाई जोडिरहेका छौँ। सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई सम्मान गरिराख्नु भएको छ। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले पनि सम्मानमा सरिक हुनका लागि आग्रह थियो र त्यसपछि दिन चाहन्छौँ। र अब यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि यस कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष भूमिलाल लामिछानेज्यूलाई यस कार्यक्रमको समापनका लागि म हार्दिक आग्रह गर्दछु। त्यसपछि हामी र्यालीमा सहभागी हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू हतार नगर्नको लागि हार्दिक अनुरोध छ। बाँकी र्यालीमा जाने कार्यक्रम छ। एउटा गाडीमा कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू र अर्को गाडीमा कक्षा 10 र अनि त्यसपछि अर्को गाडीमा 11 या 12 को विद्यार्थी भाइ बहिनी।
देवभूमि चर्चा र चासोको आजको विशेष सामग्री सकियो। फेरि अर्को प्रसङ्गका साथ अर्को अङ्कमा भेट हुनेछ। तपाईलाई देवभूमि खबरको चर्चा र चासो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला। नमस्कार।